हाम्रो यो जे क्रेन तान्नको लागि जेसिबीले तानी।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। Bye. Mohit।
Hello guys, welcome to my new vlog. आजको म अब हिँड्दै हिँड्दै चत्र जाँदैछु, यो भट्टाको बाटो होइन, केही छैन। अब के हुनु, जिन्दगी यो यात्रा चलि नै रहन्छ होइन, त्यही त हो नि। अब दुःख गरिरहनु पर्छ। यस्तो बाटो छ, आज पानी पनि राम्रो परेको थियो, बाटो पनि हिलो छ, लडिन्छ कि बाटो चिप्लेर टेन्सन छ होइन। यस्तो आज सबिन दाई पनि म छोडेर हिँडेको होइन, एक्लै जाँदैछु, यस्तो चिप्लो छ नि, केही छैन र पनि म गइहाल्छु, दुःख गर्दै गर्दै जान्छु होइन। ओ होइन, यो हुटी ट्याउले नि टाउकोमा हान्छ जस्तो लाग्छ मलाई त यार, यस्तो क्या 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 कराउँछ क्या। तर गाइज होइन, अब अरू कुरा चाहिँ यस्तो भयो भने एक सब्सक्राइब चाहिँ नहान्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा। अरू कुरा त्यस्तै हो, गफ गफ भइहाल्छ होइन। अब यहाँदेखि निकै टाढा पनि उहाँ पर घर भए ठाउँसम्म हिँड्नुपर्छ म यहाँदेखि। आज त पाहाड पनि यो चाहिँ सिधा गाई धरान पर्छ होइन, यतातिर हाम्रो कोशी पर्छ, चाहिँ धरान। यहाँ चाहिँ कृषि कलेज रहेको छ, उतो बिल्डिङ। होइन, हाम्रो गाउँमा पनि कि कलेज जस्तो कुराहरू खुलिसकेको छ होइन गाइज। केही छैन, जानुपर्ने हुन्छ बिस्तारीसँगले। जीवनमा दुःख गरेन भने काम छैन गाइज होइन, जीवनमा दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ है। त्यो कुरा जस्तो भए पनि अब जानुपर्छ टक्कसँगले। यति टाढा छ, यो पनि दुःखै हो नि त एक हिसाबले। यस्तो बाटो हिँड्दै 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 होइन, यो जीवनको सङ्घर्ष हो क्या, यात्रा हो क्या। गन्तव्य सबैको एउटै हुन्छ, यात्रा चाहिँ हाम्रो बेग्ला बेग्लै हुन्छ, अन्तिमको गन्तव्य भनेको सबैको एउटै हो गाइस। त्यही भएर कसैले घमण्ड नगरिकन एक सब्सक्राइबर हानिदिनु होला, एक लाइक पनि ठोकिदिनु होला होइन। अरू कुरा त्यस्तै हो। अब चतराबाट आज चाहिँ एउटा बोट ल्याउनु पर्ने छ हाम्रो, पानी जहाज एउटा चाहिँ घर ल्याएर राखिदिने विचार गरेको छ हामीले, किनभने पानी पनि अब निकै पर्न थालिसकेको छ, हेर्नु पुरै हिलो छ अहिले खेतबारीहरू पनि। त्यही कारणले अनि म चाहिँ अब एक्लै भए पनि जाँदैछु, किनकि सबैलाई पर्खियो भने कोही पनि आउनु मान्दैन, सबैजना पानी पर्दैछ भनेर ढाँटे कि के मलाई त्यो पनि थाहा छैन। तर म चाहिँ एक्लै एक्लै भए पनि हिँडिदिन्छु, किनभने मलाई बाल लाग्दैन। म एक्लै एक्लै जिउन, एक्लै सङ्घर्ष गर्ने मान्छे नै उँभो लाग्छ क्या त गाइस है। कसैको आशमा बस्यो भने त्यो काम छैन क्या, त्यही कारणले म एक्लै पनि हिँडिदिन्छु। यस्तो लामो बाटो होइन, जहिले पनि सबैभन्दा चाहिँ चिल चाहिँ यस्तो खतरा जनावर हो नि, चराचुरुङ्गी हो नि, त्यो चाहिँ एक्लै रमाउँछ क्या गाइस। त्यसलाई साथी पनि चाहिँदैन। जब ऊ हावा हुन्डरी चट्याङ आदि पर्छ नि, अनि उसलाई एकदम त्यो हावा हुन्डरी चट्याङमा चाहिँ रमाउन ओभर मजा आउँछ अरे क्या त्यसलाई, सङ्घर्ष गर्न क्या, त्यतिखेर सिकार गर्न, त्यतिखेर त्यसलाई हिँड्न। हो त्यस्तै हुनुपर्छ मान्छे पनि, कसैको आशमा बस्यो भने केही पनि काम हुँदैन, आफै आफ्नै लाइफस्टाइलमै जिउनुपर्छ होइन। होइन म चाहिँ अब टक्कसँगले दुःख गर्दै चट्ट खाँदै बसेको मजा बेग्लै हुन्छ है। त्यही कारणले हामीले चाहिँ ओभरै दुःख गर्नुपर्छ। अब यस्तो होइन, दुःखै हो नि त यो पनि, हिँड्नु पनि दुःखै हो, कमाउनु पनि दुःखै हो होइन गाइस। अरू कुरा जे यस्तो भए पनि जाँदैछु म, निकै आइसक्यो म, भट्टा चाहिँ पर छ होइन। अब यति भट्टा त्यहाँ भयो, सबिन पनि आएको छैनन्, मेरो पछि पछि आउँदै आएको छैन, तर म जान्छु होइन, जाँदैछु। हिलो छ क्या बाटो अलिकति हल्का हल्का। यो पहिले पहिले हामी गाई चाहिँ यहाँ घाँस काट्न गोठालो गर्न आउँथ्यौँ, अनि हामी यहाँ त्यो हुन्छ नि के भन्छ त्यसलाई, गहुँ पोलेर खान्थ्यौँ हामी यतातिर टक्कसँगले बसेर होइन। अनि यो घर पनि बनाएको अहिले, यहाँ त लाइन पनि आइसकेको छ, एकदम क्या प्रगति हुन्छ क्या होइन। अब हामी मरेपछि झन् कस्तो प्रगति हुन्छ होला यो ठाउँ। अनि यहाँ चाहिँ एयरपोर्ट बनाउनु पर्ने क्या गाइस, ऊ परको घरदेखि सुइँ यो भट्टाको छेउसम्म उड्ने टक्क। अहिले पनि मान्छेहरू बाख्रा चाहिँ लिएर आउँछन्, तर बाख्रा ल्याए पनि त्यस्तो छैन पहिलेको जस्तो। पहिले चाहिँ एकदमै रमाइलो क्या, पहिलेको लाइफ र अहिलेको लाइफमा धेरै भिन्नता छ क्या गाइज, म हेर्छु होइन। जस्तै अब तपाईँ पहिलेको लाइफ हेर्नु, हामी हाम्रै अवस्था, हाम्रै बाल्यकालसम्म पनि हामी चाहिँ यहाँ नहर छ सप्तकोशीबाट छुटेर आएको, त्यहाँ चाहिँ हामी 3 घन्टा 4 घन्टा नुहाउँथ्यौँ क्या होइन। अहिले त्यहाँ नुहाउने मान्छे एकजना पनि हुँदैन, सबैलाई मोबाइलले खाएको छ क्या होइन। हाम्रो लाइफस्टाइलमा जिउनुपर्छ होइन, अरूको चोरेर हुँदैन। मोबाइलमा भनेको त घरिघरि टाइम पास मात्रै हो नि त। अब हामी पहिले रुखमा चढ्थ्यौँ, यस्तो रुखहरूमा त्यो के भन्छ यस्तो टक्क हान्ने के भन्छ त्यो सुङ थियो यस्तो रुखमा, त्यसलाई मलाई नाम पनि थाहा भएन। अनि लुकीडुम्बो होइन, अनि चिट्टु भन्थे, मजाको बल, कस्तो रमाइलो छ क्या पहिलेको लाइफ। अहिलेको लाइफ छैन क्या, डामाडोल सब मोबाइल होइन। तर म अब गफै गफमा पनि आइपुग्न लागिसकेँ। गफ गर्दै हिँड्दाखेरि कति छिटो हिँडिन्छ त्यो पनि थाहा हुँदैन है। त्यो कुरा गर्दा गर्दै दाइ गाइज एक सब्सक्राइबर, लाइक र भिडियो कस्तो छ, सुधार के गर्नुपर्छ त्यो पनि भनिदिनु होला होइन। अरू त म केही पनि भन्न चाहन्न। क्या गलेँ सला, यति धेरै टाढा हिँड्नुपर्छ नि त, गलिन्छ यस्तो मोबाइल बोक्दा झन् गरिन्छ, यस्तो दुख्छ। तर केही छैन, त्यो पनि मजै छ मलाई पनि होइन। यहाँ खोला रहेछ, कसले खाएर फाल्यो होला यार? ए मैले खाएर फालेको होला, कन्फर्म होइन, मैले खाएर फालेँ जस्तो लाग्यो मलाई। कसले खाएको मलाई थाहा छैन, तर मैले खाएको हो, किनभने यो बाटोमा धेरै हिँड्छु नि त, बिहान जान्छु बेलुका आउँछु, त्यही भएर अनि मैले खाएर फालेको होला सायद। यहाँ गाईबस्तुहरू पनि चलिरहेको रहेछन्। अहिले हल्का पानी परेर घाँसहरू पनि पलाएको छ होइन, हल्का फल्का। यता यहाँ सुनसरी खोला छ, यो चाहिँ अरुण त्यो उयो छ नि गाइज हाइड्रो पावर, त्यो चाहिँ अरुण तेस्रोको हो। अरुण तेस्रोको लाइन उताबाट इन्डिया लगेको छ क्या गाइज। अब हाम्रो देशको लाइन चाहिँ इन्डिया लगेको छ क्या, अचम्मको कुरा होइन। हाम्रो नेपालमा युज भएर चाहिँ अनि इन्डिया दिनुपर्ने हो, तर डाइरेक्ट इन्डिया जान्छ अनि त्यसपछि हाम्रोमा आउँछ। त्यही भएर पनि हामीलाई महँगो पर्छ होला, त्यो पनि मलाई थाहा छैन। देशी ग्यास है, हामी जिउने हो, हाम्रो नेपाल हो। हाम्रो नेपाल त साँच्चै सुन्दरता छ क्या गाइज। हेर्नु नि यस्तो दामी छ होइन। त्यहाँ माथि भेलाटार हो टुप्पो देखेको, त्यसको मुनि धरान, हल्का हुस्से लागेको छ धरानमा चाहिँ, त्यो बाफ उडिरहेछ। ओ म लगभग आइपुग्न आँटेँ, रोड नजिकै छ। अनि हामीले त्यो जुन पानी जहाजको त्यो यो हालेको थियौँ नि त गाइज, त्यो फ्ल्याक्स बोर्ड पनि सबै हावा हुन्डरीले उडाइदिएको छ, केही च्यातेर सबै सफा फाँक बनाइदियो होइन। अब जाँदैछु म हिँड्दै हिँड्दै, सबिनलाई पनि आएन अहिलेसम्म, कहाँ गयो ठिकै छ, म चाहिँ जान्छु। अरू कुरा त्यस्तै हो, म कोहीसँग लिफ्ट मागेर जान्छु गाइज, मलाई चाहिँदैन बाइक पनि केही पनि चाहिँदैन, म लिफ्ट मागेर गइहाल्छु, चतरा त पुगिहाल्छु। अनि हाम्रो पानी जहाज एउटा लिएर आउनुपर्ने छ, घरमा राख्नुपर्ने हुन्छ। अब पानी बढ्दैछ, पानी बढिसकेपछि फेरि ब्यारेजतिर उडाइदियो भने छैन, त्यही कारणले लिएर आइहाल्छु। अब म जान्छु गाइज बिस्तारै हिँड्दै हिँड्दै। म चाहिँ अहिले यहाँ रोड पनि आइसकेको छु होइन, तर सबिन आएन। मैले अघि भनेको थिएँ नि गाइज, यो फ्ल्याक्स बोर्ड चाहिँ यहाँबाट उडाइदियो कसले होइन, चोरेको क्या होइन। मान्छेलाई केहीले पनि पुग्दैन रहेछ जतिसुकै भए पनि है, अचम्म लाग्छ। किनभने अब हामीले यति दुःख गरेर यो फ्ल्याक्स बोर्ड गाडेको छ यहाँ, यो चाहिँ कसले चोरो मलाई थाहा नै छैन क्या। अब यहाँ भाँचिवरी के के लिएर हिँड्दैछ कसले, एउटा खम्बा सबै च्यातिरहेछ होइन। सबै च्यातेछ, यसलाई उठाएर अब घरतिर लिएर जानुपर्ने हुन्छ, त्यतिर व्यवस्था गरिदिनुपर्छ। गाइज हाम्रो पानी जहाज हाम्रो खोला छ, नगरपालिकाको, यहाँ अलिकति लाइन लिएर आउनुपर्छ छैन। अब यहाँ म हल्का लिफ्ट मागेर कोहीसँग लिफ्ट मागेर गइहाल्छु। ओके गाइज, हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ, प्रतिक्रिया पनि दिँदै गर्नु होला।
अहिले हामीले बोट तानिरहेको छौँ। अब यसलाई घर लानुपर्ने अवस्था आउँदैछ पछाडि, म यता हाँकिरहेको छु, बोट आउँदैछ मस्तसँगले। फुच्चे बोट पनि ल्याउँदैछ उताबाट, आउँदैछ गाइस। ठिक छ, मजा भइरहेछ। चित्नेले लगो अगाडि सोरिएर। अहिले हाम्रो क्रेनले बोटलाई उठाइरहेछ मस्तसँगले। क्रेनले उता उता टल्ली रेडी छ। गाइस बाई, एउटा भोला ल्याउ न, अहिले छाडा नबोला है, म त युट्युबमा हालिदिन्छु नि फेरि, भाइरल होला हौ।
ब्यागको ब्याग लानुपर्छ होला। ब्याग लाँदा त भाइ अझै उतार्नुपर्छ त। दुईजना पक्रेर आइसकेर आऊ।
अङ्कल, अङ्कल के छ?
अनि बढी खतरा हुँदैन त। हो, गुड छ।
भरे युट्युबमा हेर्नुहुन्छ नि।
बढी खतरा हुँदैन।
ट्र्याक्टर हाम्रो पर छ, क्रेनले चल्दैछ यहाँ बोटलाई। ओ फोर तानिन्छ है क्रेनले यो। क्रेनले
ढुङ्गा हाल्नु, ढुङ्गा पछाडि। त्यो हाल्यो, त्यो हाल्नु।
उचाल न, उचाल न, फस्छ त हौ क्रेन त। क्रेन फस्ने अवस्था भइरहेछ। क्या हो? ढुङ्गा भर, ढुङ्गा भर, ढुङ्गा भर। ल ढुङ्गा भरौँ न त्यहाँ ढुङ्गा।
सानोमा हाल, एउटा सानोमा बान्नु पछाडिको डोरी, एउटा अगाडि म पर रुखमा लगाएर।
कहाँ बाँध्नु अर्को?
यस्तो हो क्या यो भनेको नि, यसको पावर उठाउने मात्रै हो क्या, यो चाहिँ छैन पावर। होइन, त्यो त ब्लक हुन्छ झन्, ओठै लाग्छ, त्यो त ओठै लाग्छ फेरि। ल ल,
तान्दैछ मस्तसँगले। ए फस्छ क्या? उचाल उचाल, भएन भएन भएन, अगाडि बढ, अझै ओठ हाल्नुपर्छ। यहाँ अहिले इपिएफको गोताखोरको ट्रेनिङ भइरहेछ। गोताखोर होइन छैन यो हो।
उता हो र होइन हो। कत्रो लोड हालेको त्यसमा त यार। अर्को गोताखोर कता सानो खोइ त भन्नु।
खोइ खोइ हाम्रो यहाँ क्रेन फसेर बिजोक।
बाटो देख्दैन टली नै झार्दै भए त्यता।
ती राख्दै, ती टल्ली ती राख न। ट्र्याक्टरले तान्न आँटेको भए हेरौँ
एकछिन ट्राई गरौँ न। ठ्याक्कै यो त सिधा सिधै निस्किन्छ पारी, सिधै पारी निस्किन्छ। सानो घरको अवस्था हो कि बढ्दो अवस्था हो?
बढ्दो।
हामी कोचेको काटौँ भोलि। अरुण बढेको छ।
हाम्रो यो क्रेन तान्नको लागि जेसिबीले तानिरहेछ मस्तोसँगले।
चेतन दाइ, त्यति मुनि नबस्नु, तिमी पर जाऊ, पर जाऊ।
ओइ
सबै त्यही 40 42।
मजा आइरहेछ यहाँ बस्न। होइन सबिन दाइ? मैला डर लाग्यो। आमामामामामा, स्लोली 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 है गाइज, स्लोली।
के अरे?
जेसिबीले उचाल्छ, बेकारमा क्रेन बोलाएको क्या।
कहाँ जेसिबीले उचाल्छ हौ?
बोम छैन नि त फेरि। ए अँ कहाँ?
लोडसोड गरेर ट्रलीमा हालिसक्यौँ। यस्तो ठाउँबाट निकाल्यौँ बोटलाई, हालिसक्यौँ। अब हामी यहाँबाट अब पिँडारी जान्छौँ डाइरेक्ट। अहिले हाम्रो बोट अघि अघि गइरहेको छैन। चढ्नु चढ्नु, क्रेनले तान्न सकेन कि होइन फेरि। पानी चुहिरहेछ, मुतिरहेछ यसले।
पानीमा पुग्छ अहिले त्यो निकालेर पानी फेरि
मुत भाइ, मुत मुत मुत।
ओ आएको थियो माछा त्यो त्यहाँ हेर्नु।
बोट यहाँ आइसकेको छ। छैन छैन, जाउँ ल। कालो मन्जर आऊ ल, कालो मन्जर, कालो मन्जर। ल क्रेनहरूलाई बिदा गर्नु। अर्को उयो बेल्ट ल्याइदिनु त, अर्को सम्झ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thanks for watching, bye bye.